र यो तपाईँको चाहिँ नि सास गनाउने अर्थात् मुख गनाउने चाहिँ यति नराम्रो, यो के भन्नेलाई रोगै भनौँ है, यो दुर्गन्धित अति नराम्रो, कसैको छेउछाउमा गएर यसो गफसफ गर्न पनि मुख राम्रै बाँधेर बस्नुपर्ने अवस्था आउँछ। अब यसमा चाहिँ नि है दुई प्रकारका हुन्छ, एउटा चाहिँ पेट अलिकति मैला छ भने पेटको चिज पनि आइपुग्छन्। अर्का कुरा चाहिँ नि तपाईँको यो दाँतमा हाम्रो चाहिँ नि सडे गलेको चिजबिज हामीले जो खाएको पदार्थहरू हुन्छ त्यो चाहिँ एकदमै मसिना मसिना त्यो दाँतको चेपचापमा हुन्छन्, त्यसलाई राम्रो हामीले सफा नगर्दाखेरि चाहिँ नि त्यो चाहिँ दुर्गन्धित हुन्छ, त्यहाँ सड्छ गल्छ अनि त्यही गनाउँछन्। र यसका लागि भनेको तपाईँको दाँतमा अल्झेको होस् या पेटका होस्, यो दुइटैमा काम गर्नेको अचुक भनेको चाहिँ नि अम्बकको पात। तपाईँ कहीँ बाहिर जानुहुँदैछ अथवा घरैमा पनि तपाईँलाई लाग्छ कि मेरो चाहिँ सास गनाउँछ अर्थात् मुखबाट एकदम नराम्रो दुर्गन्ध निक्लिन्छ भने सट्ट दुई तिनवटा अम्बकको पात गोजीमा हाल्नुहोस्, त्यसलाई चाप्दै हिँड्नुहोस् होइन, चबाउँदै पनि गर्नुहोस् अलिअलि, बास तपाईँ शान्तसँगले तपाईँको मुखको दुर्गन्ध पेटलाई पनि त्यसले राम्रो गर्यो अनि मुखको जति सडेको गलेको चिजलाई पनि त्यसले राम्रो गर्यो। त्यस कारणले गर्दा यो अम्बकको पात चाहिँ मुख गनाउनेहरूको लागि चाहिँ अत्यन्तै अमृत हो, अमृत। र यसलाई तपाईँहरूको यदि मुखमा दुर्गन्ध आउँछ भने, सास गनाउँछ भने गोजीमा 3-4 पात बोकेर हिँड्नुहोस्, काम खलास।